नेपालको संविधानको भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको बारेमा उल्लेख गरिएको छ। धारा 56मा राज्यको संरचनाको बारेमा 6वटा पोइन्टहरू दिएको छ। यसलाई चाहिँ हामीले बुझेर पढ्न सकिन्छ। र त्यसैगरी हाम्रो 57मा राज्य शक्तिको बाँडफाँडको विषयमा बुँदाहरू दिएको छ। यसलाई पनि हामीले राम्रोसँग बुझेर पढ्ने हो भने यो एकदमै सजिलो र सजिलैसँग हामीले यसलाई सम्झिन पनि सकिन्छ।